बाढीको कारण हिँडेर आउने बाटो समेत बिग्रिएको छ। मोटर बाटो त पूर्ण रूपमा अवरुद्ध भएको छ। टिमुरेदेखि देशका विभिन्न स्थानमा जानका लागि यतिखेर माथिल्लो भेगबाट मानिसहरू निकै कष्टसँग पैदल यात्रा गरेर तलतिर झर्दै गरेका छन्।
मैले भनिहालेँ नि, कालबाट चाहिँ बचियो यस्तो लाग्यो म त त्यहाँबाट निस्किँदाखेरि चाहिँ जे होस् अब चाहिँ बच्छु।
अँ। कत्रो तपाईँले त्यहाँ हेर्दा हेर्दै केही बगे गरेको देख्नु भएन तपाईँले?
त्यहाँ हिजो त व्यापक हो, हिजो त व्यापक हो।
अँ।
तपाईँको तिनवटा उता तिनेरै अड्किराखेको छ त्यो डिब्बा गाडीहरू, डिब्बा गाडीहरू तिनै अड्किराखेको छ।
कन्टेनर।
अनि त्यो भनौँ न अहिले त खोला अलिकति तल खोलिएर जाने छ, त्यो साइडमा देखिन्छ त्यो, त्यहीँनिर छ त्यो बगर्नेर नै। अर्को कति बगायो बगायो नि तपाईँको इबी गाडी त
हेर्दा हेर्दै बगायो।
हेर्दा हेर्दै तपाईँको त्यहाँ चाङ लगाएको त्यो सबै नै सोरसार बनाएको हो। सुरक्षाकर्मीहरू अब मुनतिरबाट थियो होला, हामी माथि घुमेर आयौँ। सुरक्षाकर्मी हाम्रो साथमा भयो। हामी हजुर हामी आफू आफै नै तपाईँले देख्नु सक्नुहुन्छ, मेरो औजार यही नै हो।
भने बाटो निकै अप्ठ्यारो छ।
यसले खुट्टा अड्याउने खुट्टिएल खनेको भरमा त्यसरी चाहिँ निस्क्यो अहिले हामी।
हामी माथि के अरे टिमुरे।
टिमुरेबाट आउनु भएको, कस्तो छ माथिको बाटो, कसरी यहाँसम्म आइपुग्नु भयो?
हजुर, बाटो अब पहिरो लगेको छ, सबै पहिरो गएको छ ठाउँ ठाउँमा। अनि त्यहाँ सशस्त्र कर्मीहरूले के अरे पासिङ गरिरहेको
हो, अनि कतिको अप्ठ्यारो छ यहाँसम्म आइपुग्नु?
नेपाल आर्मी सशस्त्र। अप्ठ्यारो एक ठाउँमा मात्रै हो, अरू ठाउँमा चाहिँ ठिकै छ।
एक ठाउँमा चाहिँ अप्ठ्यारो छ, निकै अप्ठ्यारोसँग आइपुग्नु भयो यहाँ।
हजुर, निकै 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 एकदम।